अमेरिकी दूतावास पुगेर ममता काफ्लेकी आमाले भनिन्, "मेरो छोरी फिर्ता देऊ।" नेपालस्थित अमेरिकी दूतावासले भर्जिनियास्थित मनासस पार्कबाट 3 सातादेखि हराइरहेकी नेपाली नर्स ममता काफ्लेको परिवारलाई बोलाएर घटनाबारे जानकारी गराएको छ। शुक्रबार काठमाडौँ स्थित दूतावासले ममताकी आमा सीता कुमारी र दाजु महेशलाई बोलाएर घटनाबारे औपचारिक जानकारी गराएको हो। परिवारलाई जानकारी गराउँदै दूतावासले नरेश भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गृहमा राखिएको समेत बताएको छ। ममताका बुवा कमलले भने, "दूतावासले बोलाएपछि आमा छोरा आएका छन्, औपचारिक जानकारी गराएको छ। हाम्रो तर्फबाट सास भए सास र लास भए लास पाऊ, जिउँदो नपाए पनि छोरीको अन्तिम संस्कार गर्न पाऊ भनेर भनेका छौँ। 28 वर्षीय ममता गत साउन 30 जुलाई 31देखि हराएकी हुन्। उनी अगस्त 2मा UVA Health Prince William Medical सेन्टरमा हाजिर नभएपछि सहकर्मीले अवस्था बुझिदिनका लागि स्थानीय प्रहरीलाई खबर गरेका थिए। प्रहरी 2 दिनपछि साउन 18मा घरमै पुगेर पति भट्टसँग सोधपुछ गरेको थियो। ममता यसअघि पनि 2-4 दिन सम्पर्कविहीन भएर पछि फर्कने गरेकाले यो सामान्य घटना भएको भन्दै भट्टले प्रहरीलाई फर्काइदिएका थिए। सुरुमा प्रहरीमा उजुरी दिन नचाहेको भट्ट अगस्त 6 साउन 22मा मात्रै प्रहरी कार्यालयमा पुगेका थिए। उजुरीपछि अनुसन्धान थालिएको प्रहरीले हत्या भएको आशंकामा पति नरेशलाई नै नियन्त्रणमा लिएको हो।